भूकम्प नियमित आकस्मिकताजन्य प्राकृतिक घटना हो। यो बाढी पहिरो आँधीबेहरी झैँ विनाशकारी हुन्छ। बाढी पहिरोको पूर्वसंकेत पाइन्छ तर भूकम्प सुटुक्क आउँछ, जनधनको क्षति गरेर एकछिनमै हराउँछ। नेपालको इतिहासमा पहिलो भूकम्प भनेर विक्रम सम्वत 1218 असार शुक्ल तृतीया तिथि सोमबारको भूकम्पलाई पहिलो भुइँचालो मानिन्छ। त्यसभन्दा अघि पनि भूकम्प नगएको होइन होला त, तर कुनै रेकर्ड छैन। त्यस पटकको भूकम्पमा परी राजाको निधन भएको हुँदा रेकर्ड छ। उक्त दिन करिब 7.7 रेक्टर स्केलको भूकम्प गएको विज्ञहरूको भनाइ छ। यही भूकम्पमा परी राजा अभय मल्लको निधन भएको थियो। यो भूकम्पले काठमाडौँ उपत्यकाका एक तिहाई जनसङ्ख्यालाई प्रभाव पारेको थियो। स्थानीय बासिन्दाले 15 दिनदेखि एक महिनासम्म सहर छोड्नु परेको थियो। त्यस भुइँचालोले देवल र घरहरू धेरै भत्किएको र तीन भागको एक भाग प्रजाहरूको मृत्यु भएको भन्ने विवरण त्यसमा देखिन्छ। त्यसबेला 4 महिनासम्म जमिन हल्लिरहेको वंशावलीमा उल्लेख भएकोले उसबेला पनि अहिले जस्तै पराकम्पहरू आएका रहेछन् भन्ने बुझिन्छ। विक्रम सम्वत 1401 मा गएको भूकम्पलाई चाहिँ ठूलो भूकम्प भनेर गोपाल राजवंशावलीमा लेखिएको छ। त्यो भूकम्प दशैंको फूलपातीका दिन गएको रहेछ। त्यसको भोलिपल्ट महाअष्टमीका दिन राजा अरिमल्लको मृत्यु भएको ऐतिहासिक विवरण भेटिएको छ। त्यसबेला भक्तपुर शासनको केन्द्र थियो, तर अरिमल्लको मृत्यु भने देउपाटन पशुपति क्षेत्रमा भएको उल्लेख छ। त्यसबेला राजाहरूको राज्याभिषेक देउपाटनमा नै गर्ने चलन थियो। त्यसबेला राजाहरूको राज्याभिषेक देउपाटनमा नै गर्ने चलन थियो। मृत्यु हुन लागेकाहरूलाई पशुपति क्षेत्र लाने चलन अनुसार अरिमल्ललाई पनि त्यसबेला देउपाटन लगिएको हुन सक्छ। झन्डै 800 वर्षको नेपालको इतिहासमा कुल 50 वटा ठूला भुइँचालो गएको देखिन्छ। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यासलाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ। नेपालमा रेकर्ड गरिएका मध्ये यो दोस्रो ठूलो भूकम्प हो भनिए पनि कति रेक्टर स्केलको आयो, कति मानवीय र जनधनको क्षति पुर्यायो भन्ने यकिन जानकारी प्राप्त हुन सकेको छैन। सो भूकम्पका कारण मुलुकमा महामारीका साथै अनिकाल परेको थियो। विक्रम सम्वत 1465 मा नेपालमा अर्को विनाशकारी भूकम्प गयो। सो भूकम्पको कारण रातो मच्छिन्द्रनाथको मन्दिर लगायत अन्य दर्जनौं मन्दिर ढले। जमिनमा ठूला ठूला धाजा फाटे, जसले गर्दा पानीका मुहान समेत पुराना स्थानमा सुक्ने र नयाँ स्थानमा पलाए। यो भूकम्पले सयौं मानिस तथा पशुको ज्यान जानुका साथै हजारौं घर भत्किए भन्ने इतिहास भए पनि कति मानिस मरे, कति म्याग्निच्युडको भूकम्प गयो भन्ने जस्ता धेरै जानकारी प्राप्त हुन सकेको छैन। नेपालमा अन्य थुप्रै पटक भूकम्प गएको भनाइ रहेको भए पनि प्रामाणिक तिथिमिति नभेटिएका मध्ये विक्रम सम्वत 1737 सालको राति भूकम्प गएको इतिहासविदको भनाइ छ। सो भूकम्पले पनि ठूलो क्षति पुर्याएको भनिए पनि के कस्तो क्षति पुर्यायो र कस्तो असर परेको थियो भन्ने यकिन जानकारी छैन। विक्रम सम्वत 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्पको धक्का महसुस गरियो। विक्रम सम्वत 1867 जेठ 10 गते गएको भूकम्पबाट काठमाडौँ र ललितपुरमा ठूलो मानवीय क्षति नभएको अभिलेख छ। तर मठ मन्दिर भने प्रशस्त मात्रामा भत्किए। भक्तपुरमा चाहिँ यस भूकम्पले निकै मानिसको ज्यान लिएको थियो। यस्तै विक्रम सम्वत 1880 यमपञ्चकका दिन एकै स्थानमा बसेका सातवटा ग्रह छुटिँदा यो भूकम्प गएको थियो। जानकारका भनाइमा एकै दिनमा 17 पटक भूकम्प गएको थियो। यो विपत्तिले पनि निकै क्षति पुर्यायो। उल्लेखित भूकम्पको क्षति विवरणको यकिन तथ्याङ्क नभए तापनि त्यसपछिका नेपालमा गएको भूकम्पहरूको तथ्याङ्क स्पष्ट पाइन्छ। विक्रम सम्वत 1890 भदौ 12 गते सोमबार बेलुका करिब 6 बजेतिर ठूलो विनाशकारी भूकम्प गएको थियो। त्यही दिन राति 11 बजे पनि पुनः भूकम्पको धक्का महसुस भयो।
यही भूकम्पको कारण हनुमान ढोकाभित्रको भण्डारखालमा राजाहरूले र टुँडिखेलको खुला चौरमा सर्वसाधारण रात कटाउन बाध्य भए। यो भूकम्पले भक्तपुर, ठिमी, साँखु, बनेपालाई धेरै प्रभाव पारेको अभिलेख छ। विक्रम सम्वत 1890 सालको भूकम्पको कारणले काठमाडौँमा रहेका दुईवटा धरहरामध्ये एउटा पुरै ढल्यो। अर्को धरहरा आधा मात्रै भत्कियो। सो भूकम्प गएको एक महिना नबित्दै असोज 10 गते राति अर्को भूकम्प गएको थियो, जसले भत्किन बाँकी संरचनामा तहस नहस पार्यो। पानी परिरहेका बेला यी भूकम्प गएका कारणले बागमतीमा ठूलो बाढी आएको थियो। 2 माघ 1990 मा सङ्खुवासभा जिल्लाको चैनपुर केन्द्र भएर गएको भूकम्प 8.4 रेक्टर स्केलको थियो। हालसम्म सबैभन्दा विनाशकारी भनेर यसै महाभूकम्पलाई लिइन्छ। सो भूकम्पमा नेपालमा मात्र 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 जनाको ज्यान गएको थियो। घर, विद्यालय, देवालय र पाटीपौवा अर्थात् सार्वजनिक भवन घर, विद्यालय, देवालय र पाटीपौवा तथा सार्वजनिक भवन समेत 2,07,040 वटा संरचना भत्किएको अभिलेख छ। यस्तै विक्रम सम्वत 2045 भदौ 5 गते बिहान 5 बजे पूर्वी नेपालको उदयपुर केन्द्रबिन्दु रहेको शक्तिशाली भूकम्प गएको थियो। सो भूकम्पको मापन 6.6 रेक्टर स्केल रहेको थियो। यो भूकम्पले 40 सेकेन्ड पुरै नेपाल हल्लाएको थियो। यसमा 721 जनाले ज्यान गुमाएका थिए। शक्तिशाली भूकम्पमा परी 65,000 घरहरू ध्वस्त भएका थिए। तत्कालीन श्री 5 को सरकारले भूकम्पले भत्काएका घरहरू पुनर्निर्माणका लागि पूर्ण क्षति भएका घरहरूलाई 10,000 रुपैयाँ र आंशिक क्षति भएका घरहरूलाई 5,000 रुपैयाँ ऋण सहयोग गरेको थियो। पछि उक्त ऋणलाई अनुदान दिइएको थियो। 2068 असोज 1 गते गएको भूकम्प विक्रम सम्वत 2045 मा गएको भूकम्पभन्दा ठूलो हो, तर पनि यसले 2045 सालको जस्तो ठूलो क्षति पुर्याएको पाइएन। 2072 वैशाख 12 गते गएको 7.6 रेक्टर स्केलको भूकम्पमा परी करिब 9000 जनाले ज्यान गुमाए भने हजारौं घाइते भएका थिए। सोही वर्ष वैशाख 29 गते पनि 6.9 रेक्टर स्केलको भूकम्प गयो। यी भूकम्पका पराकम्पन अझै पनि गइरहेका छन्। झन्डै 800 वर्षको नेपालको इतिहासमा कुल 50 वटा ठूला भुइँचालो गएको देखिन्छ। यस्तै रेकर्ड गरिएका मध्ये दोस्रो ठूलो भूकम्प विक्रम सम्वत 1316 को हो। यो भूकम्पले पनि अत्यासलाग्दो ढङ्गले क्षति पुर्याएको अनुमान छ। नेपालमा रेकर्ड गरिएका मध्ये यो दोस्रो ठूलो भूकम्प हो भने पनि कति रेक्टर स्केलको आयो, कति मानवीय र जनधनको क्षति पुर्यायो भन्ने यकिन जानकारी प्राप्त हुन सकेको छैन।